यो कार्यक्रमको मेरो तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। र म आजको यस 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्ष तपबहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। सायद उहाँ बाहिर सम्मान्यज्यूको चाहिँ स्वागतमा बस्नुभएको छ। म यसै गरी आजको कार्यक्रममा हाम्रो अतिथिहरू हुनुहुन्छ, ड्यासमा आमन्त्रण गर्न चाहन्छु। अहिले प्रमुख अतिथिज्यू आइसकेपछि उहाँहरूलाई म यहाँ आमन्त्रण गर्ने छु। ड्यासमा म संयुक्त राष्ट्रसङ्घीय आवासीय प्रतिनिधिको तर्फबाट संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमका आवासीय प्रतिनिधि यो यकसुकाज्यूलाई यहाँ ड्यासमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै समग्र नागरिक समाज संस्थाहरूको तर्फबाट, समग्र मानवाधिकार रक्षकहरूको तर्फबाट गैर सरकारी संस्था महासङ्घका अध्यक्ष अर्जुन भट्टराईज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। 2009देखि मानवाधिकार राष्ट्रिय महाभेला आयोजना गर्दै आएको छ। त्यो मानवाधिकार राष्ट्रिय महाभेलामा 200 भन्दा बढी संस्थाहरू आबद्ध हुनुहुन्छ। विशेष गरिकन मानवाधिकार दिवसलाई सप्ताह रूपमा मनाउने सन्दर्भमा मानवाधिकार राष्ट्रिय महाभेलाले काम गर्दै आएको छ र प्रत्येक वर्ष विभिन्न संस्थाहरूले चाहिँ मानवाधिकार राष्ट्रिय महाभेलाको संयोजकत्व लिने गर्नुभएको छ। यसपालिको मानवाधिकार राष्ट्रिय महाभेलाको संयोजकको रूपमा मानवाधिकारका लागि एकल महिला समूहका अध्यक्ष शोभा विशीज्यू हुनुहुन्छ। उहाँलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको हाम्रो आतिथ्यतालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण व्यक्तित्वहरू, राष्ट्रिय मानवाधिकार आयोगका पूर्व अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीशज्यू, मुख्य सचिवज्यू, संवैधानिक निकायका आयोगका अध्यक्षज्यूहरू, राष्ट्रिय मानवाधिकार आयोगका सदस्यज्यूहरू, पूर्व न्यायाधीशज्यूहरू, अन्य संवैधानिक आयोगका सदस्यज्यू, सुरक्षा अङ्गका प्रमुखज्यू, नेपाल प्रहरीका प्रमुखज्यू, सशस्त्र प्रहरीका प्रमुखज्यू, नेपाल सरकारका उच्चपदस्थ अधिकारीज्यूहरू, विभिन्न मित्र राष्ट्रका नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिज्यूहरू, संयुक्त राष्ट्रसङ्घ नेपालका स्थित विशेष स्वीकृत संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, युरोपियन युनियनका प्रमुख तथा प्रतिनिधिज्यू लगायत सम्पूर्ण गैर सरकारी संस्थासँग आबद्ध नागरिक समाज, मानवाधिकार कर्मी, पत्रकार, कानुन व्यवसायी लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यू आइसक्नु भएको छ। उहाँलाई हाम्रो अध्यक्षज्यूले, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यूले स्वागत गरेर यता स्वागत गर्ने कार्य भइरहेको छ। म यस क्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, महिला मानवाधिकार रक्षकज्यूहरू, मानवाधिकार रक्षकज्यूहरू, राष्ट्रिय मानवाधिकार आयोगका सदस्यज्यूहरू, पूर्व सदस्यज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू, सम्मानित व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू कार्यक्रम स्थलमा आइपुगिसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत छ। आज हामी 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस, मानवाधिकारको अन्तर्राष्ट्रिय घोषणापत्र जारी भएको दिनलाई स्मरण गर्न र यो दिवसलाई मनाउनको लागि र आफ्नो प्रतिबद्धता जाहेर गर्नको लागि यहाँ उपस्थित भएका छौँ। यस कार्यक्रममा हाम्रो आतिथ्यतालाई स्वीकार गरी आउनुभएका पहिलो प्रधान न्यायाधीश, महिला प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्रीज्यूको रूपमा नेपालले पाएको छ। यसमा हामी सबै गौरवान्वित छौँ। यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र यसपछि राष्ट्रिय गानको कार्यक्रम रहेको छ। कृपया राष्ट्रिय गानको कार्यक्रम रहेको छ, सबैजना। हस्, धन्यवाद यहाँहरू सम्पूर्णलाई। यस 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। आजको दिन वास्तवमै हामीले आफ्ना प्रतिबद्धताहरू जाहेर गर्न र आफ्ना प्रतिबद्धताहरूलाई स्मरण गर्नुपर्ने र मानवाधिकार कार्यान्वयनका लागि, मानवाधिकार संरक्षणका लागि हातेमालो गर्नुपर्ने दिनको रूपमा विश्वभरि मनाइएको छ, मनाइँदै आएको छ। र आज पनि हामी सबै नेपालका लगभग सबै जिल्लाहरू, सबै प्रदेशहरूमा मनाइरहेका छौँ। यस कार्यक्रममा म व्यक्तिगत रूपमा र राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब यसपछि म अध्यक्षको अनुमतिले यस कार्यक्रममा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई चाहिँ स्वागत गरिदिनु हुनको लागि राष्ट्रिय मानवाधिकार आयोगका मान्य सदस्य डाक्टर लिली थापाज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
आजको यस कार्यक्रमको मान्य अध्यक्ष श्री राष्ट्रिय मानवाधिकार आयोगको मान्य अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, आजको प्रमुख अतिथिज्यू, डायसमा उपस्थित विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू तथा मानवाधिकार अभियन्ता साथीहरूलाई सबैभन्दा पहिला म आज राष्ट्रिय मानवाधिकार आयोगले मनाउन लागिरहेको विश्वव्यापी मानवाधिकार दिवसको हार्दिक शुभकामनाको साथै सम्माननीय प्रधानमन्त्रीज्यूको गरिमामय उपस्थितिबाट आज यस महत्त्वपूर्ण कार्यक्रमबाट हामी सबैजना सम्मानित र उत्साहित भएका छौँ। राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू लगायत यहाँ उपस्थित सबै विशिष्ट अतिथिज्यूहरू तथा अतिथिज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको 77 वर्षको उपलक्ष्यमा आज यस दिवस नेपालको सन्दर्भमा सुशासन, जवाफदेहिता र भ्रष्टाचारयुक्त समाजको सिर्जना र विशेष गरी नवपुस्ताको भावनालाई सम्बोधन गर्नुपर्ने हामी सबैको दायित्व हो भन्ने कुरामा हामी सबैजना प्रष्ट नै छौँ। मानवाधिकार सबैको नैसर्गिक अधिकार हो भन्ने विषयलाई स्मरण गर्दै संयुक्त राष्ट्र सङ्घले पनि human rights our everyday essentials भन्ने मूल नारालाई हामी सबैले आत्मसात गर्नको लागि हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज यस दिवसमा नेपालले संविधान मार्फत मानवाधिकार, समानता र सामाजिक न्यायप्रति दृढ प्रतिबद्धता जनाए तापनि राष्ट्रिय मानवाधिकार आयोगले सयौंको न्यायको पहलको लागि गरेका उठाइएका विषय, सिफारिस आदिको कार्यान्वयन नहुनु अलि दुखदपूर्ण कुरा पनि हो। सम्माननीय प्रधानमन्त्रीज्यू आफै न्यायमूर्ति पनि हुनुहुन्छ। यस्ता सिफारिस र राष्ट्रिय मानवाधिकार आयोगका कुरालाई सम्बोधन गर्नुहुन्छ भन्ने हामीले पूर्ण आशा पनि राखेका छौँ। हालै भएको जेनजी आन्दोलनप्रति राष्ट्रिय मानवाधिकार आयोगले उच्च प्राथमिकताका साथ छानबिन अनुसन्धान अगाडि बढाएको कुरा म जानकारी गराउन पनि चाहन्छु। शान्तिपूर्ण प्रदर्शन, अभिव्यक्ति स्वतन्त्रता तथा युवाको लोकतान्त्रिक सहभागिता, मानव अधिकार र जवाबदेहितालाई केन्द्रमा राख्दै राष्ट्रिय मानवाधिकार आयोगले अनुगमनको साथै तथ्य सङ्कलन र अनुसन्धानको कार्यलाई अगाडि बढाएको र हामी छिटै यसको प्रतिवेदन जारी गर्ने कुरा पनि म प्रतिबद्धता जनाउन चाहन्छु। वर्तमान समय अत्यन्तै चुनौतीपूर्ण छ। यस्तो विषम परिस्थितिमा देशको नेतृत्व सम्हाल्नु अवश्य पनि गाह्रो छ। विशेष गरी एक महिला नेताको हैसियतले सार्वजनिक राजनैतिक जीवनमा आउने दबाव, अपेक्षा, आलोचना र असहयोगको कति धेरै सामना गर्नुपर्छ भन्ने कुरा हामी सबैले अनुभूत गरेका छौँ। तर हामीलाई दृढ विश्वास छ कि सम्माननीय प्रधानमन्त्रीज्यूले यी सबै चुनौतीहरूको बावजुद नवपुस्ताको भावनालाई कदर गर्दै सुशासन, सामाजिक न्याय र मानवाधिकारको लागि संरक्षणमा प्राथमिकतामा राखी नागरिकले प्रदान गरेको निर्वाचन गराउनु पर्ने जिम्मेवारीलाई पूरा गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हामी आशाको साथै शुभकामना पनि दिन चाहन्छौँ। अन्त्यमा पुनः एकचोटि यस अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको उपलक्ष्यमा विगतमा मानवाधिकारको लागि ज्यान गुमाउने शहीद तथा घाइते र सबै मानवाधिकारका लागि योगदान गर्ने व्यक्तिहरूलाई स्मरण गर्दै मानवाधिकार अभियन्तालाई शुभकामना र स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद मान्य सदस्यज्यू। सम्पूर्ण यहाँ उपस्थित सम्मानित व्यक्तित्वहरूलाई स्वागत गर्न जानुभएको छ। यसपछि हाम्रो आज मानवाधिकार पुरस्कार वितरणको कार्यक्रम रहेको छ र यसमा विशेष दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। स्वर्गीय दयाराम परियार स्मृति सम्मान 2082बाट सम्मानित हुनुहुने व्यक्ति हुनुहुन्छ। आदिवासी जनजातिका अधिकारका लागि लामो समयदेखि अनवरत रूपमा क्रियाशील श्री शङ्कर लिम्बू हुनुहुन्छ इलामबाट। उहाँलाई म अगाडि आएर आफ्नो सम्मानित हुनुहुने शङ्कर लिम्बूज्यूलाई म अगाडि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ उक्त सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यताबाट शङ्कर सर। धन्यवाद शङ्कर लिम्बूज्यू, यहाँलाई हार्दिक बधाई छ। आगामी दिनमा पनि मानवाधिकार कर्मीको रूपमा क्रियाशील रहन प्रेरणा मिलोस्। यसपछि हुनुहुन्छ मानवाधिकार पुरस्कार 2082बाट सम्मानित हुनुहुने दुर्गम क्षेत्रमा रहेर पत्रकारिताको माध्यमबाट मानवाधिकारका विषयवस्तु विशेषतः महिला अधिकार र न्याय प्राप्ति गर्नबाट वञ्चितमा परेका महिलाहरूका सवालहरूलाई चाहिँ उजागर गर्नुहुने मिनुका ढुङ्गानाजी हुनुहुन्छ असमबाट। उहाँलाई यस वर्षको मानवाधिकार पुरस्कार 2082बाट पुरस्कृत गरिएको छ। उहाँलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दुईटै म त्यो भनिदिन्छु। धन्यवाद मेनुका म्याडम। दुवैजनालाई सम्मान पत्रसहित 50,000 नगदबाट पुरस्कृत गरिएको छ। प्रत्येक वर्ष राष्ट्रिय मानवाधिकार आयोगले यो दुईटा सम्मान र पुरस्कार मानवाधिकार क्षेत्रमा क्रियाशील रहनुहुने मानवाधिकार कर्मी, मानवाधिकार रक्षकलाई सम्मानित गर्दै आएको छ, पुरस्कृत गर्दै आएको छ। यसको लागि आज पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई अझै आगामी दिनहरूमा अझै प्रेरणा मिलोस् र मानवाधिकारका क्षेत्रमा क्रियाशील रहिरहन यसले एकखालको चाहिँ यहाँहरूलाई चाहिँ बल मिलोस् भन्ने कामना गर्दछौँ। र यसपछि आज मानवाधिकारको अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आफ्नो भनाइ राखिदिनुको लागि समग्र मानवाधिकार कर्मी, महिला अधिकार कर्मीहरू र मानवाधिकारलाई आफ्नो मानवाधिकार संरक्षणका लागि क्रियाशील व्यक्ति समुदायहरूको तर्फबाट मानवाधिकार महाभेला 2082 का संयोजक शोभा विशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगद्वारा आयोजित समारोहमा अध्यक्षता गरिरहनुभएका राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, गैर सरकारी संस्था महासङ्घका अध्यक्षज्यू, संयुक्त राष्ट्रसङ्घ युएनका प्रमुखज्यू, संवैधानिक आयोगका अध्यक्षज्यूहरू एवं पदाधिकारीज्यूहरू, सबै सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, महिला गैर सरकारी संस्था महासङ्घका अध्यक्षज्यू, कूटनीति नियोग प्रमुख तथा प्रतिनिधिज्यूहरू, कानुन व्यवसाय महानुभावहरू, विभिन्न नागरिक समाजका अगुवा ज्यूहरू, प्रतिनिधिज्यूहरू, विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत आजको यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय समाज एवं मानवाधिकार कर्मी महानुभावहरू, महाभेलाका संयोजकको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु। आज हामी 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस तथा मानवाधिकारको विश्वव्यापी घोषणा जारी भएको 77 वर्ष पुरा भएको ऐतिहासिक अवसरमा एकत्रित भएका छौँ। आजको दिन विश्वभरि नै मानवाधिकार सवालमा छलफल, बहस कार्यक्रमहरू भइरहेको छ। यो दिनले विश्वभर मानवाधिकारको क्षेत्रमा विकासको यात्रा, उपलब्धि तथा चुनौती स्मरण गराउँदै विधिको शासन, मानवाधिकारको सुनिश्चितताको लागि हामी सबैलाई सचेत र स्मरण गराउँदछ। यस वर्षको आयोजना गरिएको 17औं राष्ट्रिय मानवाधिकार महाभेला संयोजकको रूपमा मानवाधिकारका लागि एकल महिला समूह WHR ले प्राप्त जिम्मेवारीको लागि हाम्रो गौरव, प्रेरणा र उत्तरदायित्वको विषय बनेको छ। महाभेला नीति निर्माण विशेषज्ञ, नागरिक समाज, समुदाय, विभिन्न समुदाय र समूहहरूलाई एउटै साझा मञ्चमा ल्याई मानवाधिकारका वर्तमान सवाल छलफल, तथ्य विश्लेषण गर्ने मञ्चको रूपमा स्थापित भएको छ। राष्ट्रिय जनगणना अनुसार देशभर 8,26,041 जना विधवा एकल महिला रहेको सङ्ख्या आफैमा राज्यले समानता सामाजिक दृष्टिकोणले हेर्नुपर्ने वर्ग नेपालको एकल महिलाको आर्थिक तथा जीविकोपार्जन कठिनाई, लान्छना, चलित्र हत्या, सम्पत्ति अधिकार न्यून पहुँच, घरेलु तथा लैङ्गिक हिंसा, सामाजिक र न्याय राज्यको सुविधा सीमित पहुँच, शारीरिक तथा मानसिक स्वास्थ्य गम्भीर समस्याले भोग्न परेको अवस्था छ। एकल महिलाहरू प्रमुख सीमान्तकृत समुदायले एक हुन् भन्ने तथ्य अब नीति निर्माण कार्यान्वयन दुवै तह र तहमा प्राथमिकता लिन आवश्यक छ। साथै हाम्रो समाज सीमान्तकृत समुदाय, आदिवासी जनजाति समूहहरू, दलित समुदाय, अपाङ्गता भएका व्यक्ति, बालबालिका, ज्येष्ठ नागरिकहरू, आप्रवासी श्रमिक र अनौपचारिक श्रमिक जस्ता समूहले पनि असमानता, सामाजिक बहिष्कारको पहुँचको अभाव र न्याय प्राप्ति सीमित अवसरको सामना गर्दै आएका छन्।
यी समुदाय आफैमा पनि शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक पहुँचमा वञ्चित हुनुका साथै यस्ता वर्गहरूको मानव अधिकार पनि समयमा समयमा उल्लङ्घन भएको पाउँदछौँ। नेपालमा दशकौँ लामो सशस्त्र द्वन्द्वले आज पनि हजारौँ परिवारहरू गहिरो प्रभावमा परिरहेको छ। द्वन्द्वपछि सङ्क्रमणकालीन न्याय सत्य निरूपण प्रक्रिया, पीडितहरूको पहिचान, क्षतिपूर्ति तथा पुनर्स्थापनाका कार्यहरू अझै पनि पूर्ण रूपमा सम्पन्न हुन सकेको छैन। हालसम्म द्वन्द्वकालीन बलात्कार, यौनजन्य हिंसा पीडितहरू अझै न्यायको प्रतीक्षामा छन्। बलपूर्वक बेपत्ता पारिएका व्यक्तिका परिवारहरूको पर्खाइ बाँचिरहेका छन्। हजारौँ विधवा महिलाहरू अझै द्वन्द्वको प्रत्यक्ष पीडितको रूपमा पुनर्स्थापना प्रतीक्षा छन्। आर्थिक, शारीरिक अपाङ्गता, मानसिक आघात, सामाजिक कलङ्कको धेरै परिवारहरू अझै प्रभावित छन्। यस सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगको भूमिका अझै महत्त्वपूर्ण बन्नुपर्दछ। सङ्क्रमणकालीन न्याय सम्बन्धी दुवै आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग, प्रभावकारी पुनः संरचना कानुनी संशोधन, म्यान्डेट बमोजिम पीडित केन्द्रित कार्यान्वयन आवश्यक छ। सशस्त्र द्वन्द्वको प्रभाव अझै अन्त भएको छैन भन्ने कुरा हामी सबैलाई आत्मसात गर्नुपर्दछ। यस सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगको भूमिका अझै महत्त्वपूर्ण बन्नुपर्दछ। हालैका दिनमा उठिरहेको विभिन्न सामाजिक आन्दोलन, जसमध्ये जेनजी आन्दोलन सम्बन्धित घटना सन्दर्भमा अनुसन्धान तथा न्यायका लागि जिम्मेवारी रहेको छ। यस्तो घटनाहरूको तथ्य निष्पक्ष तटस्थ अनुसन्धान हुन आयोगप्रति विश्वस्त छौँ। राष्ट्रिय मानवाधिकार आयोगको स्वतन्त्र, निडर र प्रमाण आधारित कदमले नागरिकको विश्वास अझै सुदृढीकरण हुनेछ। मानव अधिकारको विश्वव्यापी घोषणाले दिएको सन्देश मानव अधिकार, गरिमामय स्वतन्त्रता, समानता, न्याय आज पनि उत्तिकै सान्दर्भिक, आवश्यक, प्रेरणादायी छ। नेपालको विविधता सम्पन्नता देश र मानव अधिकार संरक्षण सङ्घ, प्रदेश, स्थानीय सरकार सबैमा साझा दायित्व हो। अधिकार सुनिश्चितताको लागि नीति सुधार, सामान्य कानुनी अभ्यास, संरचना अवरोध हटाउने कार्य, जोखिम रहेको समुदाय केन्द्रित प्रभावकारी निगरानी प्रणाली अन्तत महत्त्व छ। आजको यो अवसरले हामी सबैलाई मानव अधिकार सम्मत शासन, विधिको शासन, लैङ्गिक समानता, सामाजिक न्याय, सबै वर्ग नागरिकको अधिकारलाई केन्द्रमा राखेर निरन्तर प्रेरणा गरोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। अन्तमा राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार विश्वव्यापी घोषणा निर्धारित सिद्धान्तलाई आत्मसात गर्दै निर्माणदेखि कार्यान्वयनसम्म प्रभावकारी नेतृत्व प्रदान गर्नेछ भन्ने पूर्ण आशावादी राखेका छौँ। यसै क्रममा दुवैजना सम्मानित, हाम्रा अहिले सम्मानित हुने मानवाधिकार पुरस्कारबाट सम्मानित दुवैजनालाई बधाई ज्ञापन पनि गर्दछु। अहिले पनि समाज अहिले पनि त्रासपूर्ण छ। नागरिक समाजले अब हामी कहाँ गएर फेरि पनि बाँच्ने हो भन्ने विषयमा एकदम ठुलो चुनौती छ। त्यसकारणले सरकारलाई मेरो व्यक्तिगत तर्फबाट आज हामी खुसी छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै उहाँको अगाडि चाहिँ कुराहरू राख्न पाउँदा म अहिले पनि भन्छु, द्वन्द्वले एकदमै पीडा दिएको छ। जेनजी आन्दोलन पछाडि सबै परिवारहरू पीडित भएको छन्, उहाँहरूको पुनः मलमपट्टि लागोस् भन्दै शान्ति चाहन्छु, शान्ति चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई। म यसपछि समग्र नागरिक समाजको तर्फबाट यस अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा धन्यवाद शुभकामनासहित आफ्नो मन्तव्यका लागि गैर सरकारी संस्था महासङ्घका अध्यक्ष अर्जुन भट्टराईज्यूलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय मानवाधिकार आयोगका मान्य अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, सर्वप्रथम त सम्पूर्ण नागरिक सङ्घ संस्था, गैर सरकारी संस्थाहरू, नागरिक अभियन्ताको तर्फबाट अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा हार्दिक शुभकामना दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, सर्वप्रथम भाद्र 23 र 24 गते जेनजी आन्दोलनको क्रममा मृत्युवरण गरेका होनहार युवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। जेनजी अर्थात् नवयुवाको आन्दोलन पश्चात देशको लोकतन्त्र, संविधान र व्यवस्थाप्रति नै गम्भीर सङ्कट आइपरेको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल सरकारको नेतृत्व गर्दै निर्वाचनको वातावरण निर्माणको लागि जुन भूमिका निर्वाह गरिरहनु भएको छ, यसपछि सम्पूर्ण नागरिक समाजको तर्फबाट, गैर सरकारी संस्थाहरूको तर्फबाट हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छौँ। देशको समग्र विकासका लागि सरकार, निजी क्षेत्र, नागरिक समाजको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नागरिक समाजको मुख्य सरकारवालाका रूपमा रहेका नेपाली सङ्घ संस्थाहरूले गाउँदेखि टोलसम्म पहरेदारी, खबरदारी र साझेदारीको मर्मअनुसार निरन्तर रूपमा काम गरिरहेको कुरा पनि सम्माननीयज्यूमा अवगत गर्न चाहन्छौँ। नेपालका सामाजिक रूपान्तरण, सामुदायिक विकास, लोकतन्त्र स्थापना र विभिन्न आन्दोलन अभियानमा नेपाली गैर सरकारी संस्थाहरू सँगसँगै रहेको पनि अपिल गर्न चाहन्छौँ। विशेष गरी पछाडि पारेका क्षेत्रवर्ग, महिला, दलित, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जस्ता पछाडि पारिरहेका समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारलाई चाहिँ अग्रभागमा ल्याएर विशेष गरी उहाँहरूको अधिकार स्थापित गर्नका लागि नेपाली गैर सरकारी संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपाली गैर सरकारी संस्थाहरू सदैव लोकतन्त्र, मानवाधिकार, सामाजिक न्याय र आवधिक निर्वाचनको पक्षमा रहेको पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरी जेनजी आन्दोलनपछि देखिएको केही विषम परिस्थितिमा सधैँभरि नेपाली सामाजिक सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरू चपेटामा पर्ने गरिएका छन्। पूर्व वक्ताले भने जस्तै हामी जेनजी आन्दोलन पश्चात केही नकारात्मक हल्लाहरू, विशेष गरी सामाजिक सङ्घ संस्थामा सामाजिक सञ्जालमा आइरहेको हल्लाले हामी अलिकति भयभीत पनि भएका छौँ। यो कुरालाई म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष आग्रह गर्न चाहन्छु। हामी सधैँभरि दण्डहीनताको पक्षमा, दण्डहीनताको अन्त्यको पक्षमा, मानवाधिकारको संरक्षणको पक्षमा, लोकतन्त्रको पक्षमा र यो संविधानलाई कार्यान्वयनको पक्षमा रहेको अवगत गराउँदै पछिल्लो समय जुन नागरिक समाजमा लागेको आक्षेपलाई विशेष गरी छानबिन गरेर दोषीमाथि कडा कारबाही गर्न पनि म अपिल गर्न चाहन्छु। विशेष गरी हामी पछिल्लो समय यो नागरिक सङ्घ संस्थाहरूका ऐन कानुनका कारणले अथवा विभिन्न कार्यान्वयनको चरणमा आइरहेका केही गतिविधिका कारणले हामी अलिकति कठिन अवस्थामा छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, नागरिक समाज, अन्तर्राष्ट्रिय निकायहरू, विकास साझेदारहरू, संयुक्त राष्ट्र सङ्घका निकायलाई चाहिँ एउटा चाहिँ गोलमेल सम्मेलन आयोजना गरी केही भएका चुनौतीहरूलाई चाहिँ सम्बोधन गरिदिन पनि अपिल गर्न चाहन्छु। यस्तो विषम परिस्थितिमा विशेष गरी राजनीतिक दल, निजी क्षेत्र, वित्तीय सङ्घ संस्थाहरू, सहकारीहरू, नागरिक सङ्घ संस्थाहरूलाई एकैसाथ लिएर तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुपर्ने पनि दायित्व यहाँमा रहेको छ। त्यसकारण हामी यो शान्तिपूर्ण निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्नका लागि र निष्पक्ष रूपमा चाहिँ निर्वाचन सम्पन्नका लागि आम नागरिक सङ्घ संस्थाको तर्फबाट यहाँलाई साथ र सहयोग दिन चाहन्छौँ र विशेष गरी जेनजी र नवयुवा पुस्ताले चाहेको यो लोकतन्त्रलाई सबल बनाउने, साथसाथै सुशासनलाई कायम गर्ने र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नका लागि डिजिटल गभर्नेन्स अथवा भनौँ न प्रविधियुक्त चाहिँ शासन व्यवस्था चाहिँ सञ्चालन गर्ने जुन यहाँको गहन अभिभार रहेको छ, यसमा हामी साथ र सहयोग दिन चाहन्छौँ। अन्त्यमा विशेष गरी राष्ट्रिय मानवाधिकार आयोग लामो समय स्रोत साधन विहीन छ। हामी देखिरहेका छौँ, अहिले पनि हामी यो टेनमा रहेका छौँ। हामीले बार बार आग्रह गरेका छौँ कि राष्ट्रिय मानवाधिकार आयोग हामी सम्पूर्ण नागरिक समाजको एउटा अभिभावक निकाय हो। त्यसकारण म फेरि अपिल आग्रह गर्न चाहन्छु, राष्ट्रिय मानवाधिकार आयोगलाई स्रोत साधन सम्पन्न बनाई विशेष गरी नागरिक सङ्घ संस्थाका लागि छलफल गर्ने, भेला गर्ने र एक किसिमले नागरिक अधिकारको संरक्षण गर्ने निकायको रूपमा सशक्त र प्रभावकारी रूपमा चाहिँ बनाउनका लागि स्रोत साधन सम्पन्न गर्नका लागि म अपिल गर्दै यो मैले विशेष गरी आज यो मैले वाचन गरेको पत्र देशभरिका नागरिक सङ्घ संस्थाहरू 77वटा जिल्ला प्रशासन मार्फत आएका चाहिँ सुझावहरूका आधारमा मैले यो वाचन गरेको पत्र हो। त्यसकारण म अन्त्यमा यो पत्र पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्ने पनि अनुमति माग्छु र विशेष गरी यो आज यो समय दिनुभएकोमा राष्ट्रिय मानवाधिकार आयोगलाई म हार्दिक धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु र यो म पत्र हस्तान्तरण गर्न गइरहेको छु। हस्, धन्यवाद, नमस्कार।
ल, धन्यवाद अर्जुन सरलाई। समग्र नागरिक समाजको तर्फबाट एक किसिमले आफ्नो प्रतिबद्धता र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष आफ्ना कुराहरू राख्नुभएको छ। म यसपछि यस अन्तर्राष्ट्रिय मानवाधिकार दिवस कार्यक्रममा धन्यवादसहित आफ्नो मन्तव्यका लागि युएनडिपीका आवासीय प्रतिनिधि क्योको एकोसुकाज्यू, जो अहिले चाहिँ युएन रेसिडेन्ट कोअर्डिनेटरको प्रतिनिधिको रूपमा पनि हुनुहुन्छ, उहाँलाई म चाहिँ ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
With respect to the Right Honorable Prime Minister of Nepal, Honorable Chairperson and Commissioners of the National Human Rights Commission and other constitutional bodies, the representatives from the government, Chairperson of the NGO Federation, convener of the Magna Meet, dear colleagues from the civil society, the media and international community, good morning, namaste. On behalf of the UN Resident Coordinator and myself as a representative of UNDP, it is an honor to address this special gathering as we mark 77 years since the adoption of the Universal Declaration of Human Rights. This year is significant. The United Nations celebrates 80 years since its establishment, and Nepal marks 70 years of membership in the UN. These milestones reflect decades of partnership and shared commitment. Each of you, member states, human rights defenders, media, civil society, has all contributed immensely through trust, dialogue, and engagement to uphold the UN Charter globally and here in Nepal. Human Rights Day reminds us not only of the principles that bind us together, but also the collective responsibility that we share to protect and strengthen them. Promoting human rights, maintaining peace, and strengthening justice remain as relevant today as they were in 1948. Yet, we live in a time when rights are increasingly shaped by digital realities. Across the world, and here also in Nepal, often the young people are leading movements for accountability and transparency, often mobilizing through digital platforms. Social media has become a powerful space for advocacy, mobilization, and civic engagement. But these opportunities also come with new challenges. Digital rights, the privacy, freedom of expression, protection from online harm, and tackling misinformation are now central to the human rights agenda. Technology must empower, not exclude. It should expand opportunities, not deepen inequalities. Ensuring that digital spaces are safe, inclusive, and respectful are essential for any modern human rights framework. While those new dimensions emerge, some of the long-standing human rights concerns remain unresolved. Discrimination and exclusion based on gender, ethnicity, caste, geography, disability, and other factors continue to shape daily lives. These systemic barriers undermine equality and social justice. Addressing these issues requires sustained policy reforms, stronger institutions, and unwavering commitment to tackling root causes of inequality. Legal instruments that enforce the fundamental rights, such as the bill on the National Human Rights Commission, are critical. Equally important is implementing recommendations from the UN human rights mechanisms and national institutions to demonstrate accountability and transparency. I take this opportunity to encourage the Nepal authorities to expedite measures to implement recommendations coming from the National Human Rights Commission, other commissions, and judiciary. Right Honorable Prime Minister, your government carries an important mandate to conduct elections, promote accountability and transparency, and strengthen good governance. This includes ensuring elections that are not only fair and free and fair, but also inclusive, creating space for marginalized communities to participate fully in the political process. Safeguarding freedoms such as expression, opinion, and peaceful assembly remains essential to uphold the rule of law and nurture a vibrant democracy. Dear colleagues, Nepal's efforts to advance justice, reconciliation, and human rights deserve recognition.
Particularly given the complexities of a post-conflict context. Over the years, important steps have been taken, including the establishment of the Transitional Justice Commissions and more recently the Inquiry Commission, demonstrating the government's continued commitment to addressing these critical issues. As these nationally led processes evolve, sustained dialogue and cooperation among all actors will be key to ensuring effectiveness and credibility. Victims' perspectives must be reflected, and outcomes must be transparent and accessible to build public confidence and social cohesion. The United Nations, with humility and respect for the national leadership, remains ready to accompany Nepal in advancing this shared commitment to human rights and dignity for all. Finally, human rights are the foundations of peace, justice, and sustainable development. On this Human Rights Day, let us renew all our commitment to making rights enshrined in the law reality for all. Let us work together across institutions, sectors, and communities to strengthen implementation, deepen the inclusion, and build a future where no one is left behind. Thank you very much.
धन्यवाद योको एकासुकाज्यूलाई युएन रेजिडेन्ट कोअर्डिनेटरको तर्फबाट आफ्नो भनाइ र धन्यवाद पनि ज्ञापन गरेर जानुभएको छ। म यसपछि हाम्रो प्रमुख अतिथिज्यूले यहाँ सम्बोधन गर्नुहुनेछ। हामीले नेपालको पहिलो प्रधान न्यायाधीश महिला र पहिलो प्रधानमन्त्री महिलाको रूपमा पाउने गौरव जो प्राप्त गरेका छौँ, यसको लागि चाहिँ हार्दिक हामी गौरवान्वित छौँ। र म सम्मान्यज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्ष, राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्षज्यू, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित कूटनीतिक नियोगका महामहिम राजदूतज्यूहरू, मुख्य सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं अधिकृतज्यूहरू, आज पुरस्कृत हुनुहुने महानुभावहरू, मानव अधिकार कर्मी, नागरिक समाज, पत्रकार मित्रहरू तथा विशेष रूपमा परिवर्तनका संवाहक जेनजी युवाहरू, तपाईहरू सबैमा मेरो हार्दिक अभिवादन छ। आज हामी मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको 77औं वार्षिक उत्सवको महत्त्वपूर्ण अवसर मनाइरहेका छौँ। सन् 1948 डिसेम्बर 10 मा जारी भएको घोषणापत्रले अङ्गीकार गरेका यी मूल्य र मान्यताहरूले आज मानव सभ्यतालाई मानवमूलक बनाउने आधार तयार पारेका छन्। यस अवसरमा स्वदेश विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा नेपाल सरकारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घले 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका लागि मानव अधिकार हामी सबैको अपरिहार्य आधार भन्ने नारा तय गरेको छ। मानव अधिकारको प्रारम्भिक अवधारणाले मुख्यतः बाँच्न पाउने अधिकार र स्वतन्त्रतालाई जोड दिन्थ्यो, तर आजको 21औं शताब्दीमा मानव अधिकारको दायरा अत्यन्त फराकिलो बनेको छ। अब मानव अधिकार भनेको केवल जीवित रहनु मात्र होइन, आत्मसम्मानका साथ बाँच्न पाउनु, राज्यका निर्णयमा प्रश्न गर्न पाउनु, स्वच्छ वातावरणमा रमाउने अवसर पाउनु र डिजिटल विश्वसँग समान र स्वच्छ पहुँच पाउनु पनि हो। विशेष गरी हाम्रो नयाँ पुस्ता जेनजीले मानव अधिकारलाई कानुनी ग्रन्थमा सीमित नराखेर व्यावहारिक नतिजासँग जोडेर हेर्ने गरेको छ। सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म मार्फत उनीहरूले गरिरहेको खबरदारी लोकतन्त्रको सुन्दर प्रकटीकरण हो र म यसलाई सम्मान गर्दछु। सरकार युवाहरूको डिजिटल अधिकार, गोपनीयताको अधिकार, नवप्रवर्तन र सृजनात्मक क्षमतालाई नीति निर्माण र कार्यान्वयनमा समाहित गर्न दृढताका साथ अघि बढ्नेछ। मानव अधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार नै हो। भ्रष्टाचार आर्थिक अनियमितता मात्रै होइन, यो विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानव अधिकार उल्लङ्घन हो। जब कुनै आयोजना भ्रष्टाचारले ग्रस्त हुन्छ, बिरामी नागरिक उपचार पाउने अधिकारबाट वञ्चित हुन्छन्, विद्यार्थी गुणस्तरीय शिक्षाबाट रोकिन्छन्। यसैले सरकारले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्ने वचनबद्धता व्यक्त गरेको छ। पारदर्शिता र जवाबदेहिताको वातावरण बिना मानव अधिकार सुरक्षित रहन सक्दैन र यस दिशामा सरकार दृढतापूर्वक अघि बढिरहेको छ। लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन हो। नागरिकले भय, प्रलोभन वा दबाब बिना आफ्नो प्रतिनिधि छान्ने वातावरण सुनिश्चित गर्नु राज्यको मौलिक दायित्व हो। 2082 साल फागुन 21 को निर्वाचनलाई अझ मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागि परेको छ। समयमा निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न नेपाल सरकार अपिल गर्दछ। साथै निर्वाचनमा खटिने सुरक्षा निकाय कर्मचारीलाई उच्च मनोबलमा कायम गर्ने वातावरण सरकारले मिलाउनेछ। सम्पूर्ण बालिग नेपालीको मताधिकारलाई सुनिश्चित गर्दै सबै राजनैतिक दललाई निर्बाध रूपमा भाग लिन र निर्वाचन जस्तो यस लोकतान्त्रिक अनुष्ठानलाई सफल पारी मानव अधिकारको सम्मान, संरक्षण, प्रवर्धन गर्न समेत अनुरोध गर्दछु। नेपालको शान्ति प्रक्रियाले विश्वलाई प्रेरणा दिएको छ, तर सङ्क्रमणकालीन न्यायका बाँकी काम टुङ्गिन ढिलो भइरहेका छन् भन्ने कुरा सरकारको जानकारीमा छ। पीडितलाई न्यायको अनुभूति नदिलाएसम्म सङ्क्रमणकालीन न्याय पूर्ण हुँदैन। हालै परिमार्जित कानुन र सहमतिहरूको आधारमा यस प्रक्रियालाई पीडित मैत्री र विश्वसनीय निष्कर्षमा पुर्याउन सम्बन्धित संयन्त्रहरू सफल हुनेछन् भन्ने विश्वास सरकारको रहेको छ। राष्ट्रिय मानव अधिकार आयोग लोकतन्त्रको पहरेदार संस्था भएकोले यसको स्वायत्तता, स्वतन्त्रता, प्रभावकारिता सरकारले उच्च प्राथमिकताका साथ संरक्षण गर्दै आएको छ। आयोगका सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ। आयोगलाई क श्रेणीमा कायम राख्न संस्थागत तथा भौतिक पूर्वाधार, जनशक्ति र बजेट व्यवस्थापनलाई अझ सुदृढ बनाइनेछ। मानव अधिकारको संरक्षणमा जलवायु परिवर्तन आजको अर्को चुनौतीका रूपमा देखा परेको छ। नेपाल न्यूनतम कार्बन उत्सर्जन गर्ने राष्ट्र हुँदाहुँदै पनि जलवायु परिवर्तनका विनाशकारी प्रभावहरू सबैभन्दा बढी हामीले नै भोग्नु परेको छ। हिमाल पग्लिनु, अनिश्चित मौसम चक्र, बाढी पहिरो, तापक्रम वृद्धि जस्ता जलवायु जन्य असरले हाम्रो जीवनका हरेक आयाम, खाद्य सुरक्षा, स्वास्थ्य, बसोबास, शिक्षा आदिलाई प्रत्यक्ष प्रभावित बनाइरहेका छन्। जलवायु परिवर्तन कुनै वातावरणीय मुद्दा मात्र होइन, यो मानव अस्तित्व र अधिकारसँग प्रत्यक्ष सम्बन्धित विषय हो। यसैले सरकार अनुकूलन, जोखिम न्यूनीकरण, दिगो विकास र जलवायु न्यायका क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारीलाई मजबुत बनाउँदै सक्रिय रूपमा अघि बढिरहेको छ। दिगो विकास लक्ष्यको मूल भावनासहित गरिबी न्यूनीकरण, लैङ्गिक समानता, सामाजिक न्याय, समावेशिता, शान्ति र समृद्धिको दिशामा सरकार निरन्तर अग्रसर छ। नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय मानव अधिकार महासन्धि अन्तर्गतका दायित्वहरू समयमा पूरा गर्न पर्नेछ र सन्धि जनहित समितिबाट प्राप्त सुझाव तथा सिफारिसहरूको कार्यान्वयनमा सरकार निरन्तर सक्रिय रहनेछ। मानव अधिकार रक्षकहरूको सुरक्षा र पहिचानका लागि आवश्यक कानुन निर्माण, वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउने प्रयास र छैटौँ राष्ट्रिय मानव अधिकार कार्ययोजनाको निर्माण गरी कार्यान्वयन सरकारका प्राथमिकतामा छन्। मानव अधिकार केवल कानुनी प्रावधान होइन, यो हाम्रो सामाजिक चरित्र बन्नुपर्छ। हामी सबै मिलेर मानव अधिकारलाई दैनिक जीवनको संस्कृतिमा रूपान्तरण गर्न सके मात्र दिगो शान्ति, सुशासन, विकास र समृद्धि हासिल हुन सक्दछ। अन्त्यमा मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धनका लागि अहोरात्र खटिने सरकारी तथा गैर सरकारी संयन्त्र, मानव अधिकार रक्षक, नागरिक समाज, पत्रकार, कूटनीतिक समुदाय सबैमा म हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
सम्मानित प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यसपछि अब कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ हामी। सम्पूर्ण सम्मानित व्यक्तित्वहरू सबैलाई हार्दिक धन्यवादसहित यस कार्यक्रमको समापनसहित आयोगको तर्फबाट आफ्नो मन्तव्य राखिदिनुको लागि राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्ष टोपबहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद दिपेनजी। समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यू, संवैधानिक अङ्गका प्रमुखज्यूहरू, मुख्य सचिवज्यू, राजनैतिक दलका प्रतिनिधिहरू, UNDP President Resident Representative to Nepal Mrs Coco Yoshikawa, निजामती सेवाका उच्च पदस्थ अधिकारीज्यूहरू, सुरक्षा निकायका पदाधिकारीज्यूहरू, कूटनीतिक नियोगका प्रमुखज्यूहरू, गैर सरकारी संस्था महासङ्घका अध्यक्ष अर्जुन भट्टराईज्यू, मानव अधिकार महाभेलाका संयोजक शोभा विशीज्यू, नागरिक समाज गैर सरकारी संस्थाका प्रतिनिधिहरू, पेसागत संस्था प्रतिनिधि, मानव अधिकार कर्मी र सञ्चारकर्मी मित्रहरू, यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम उपस्थित यहाँहरू सबैमा 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको दिन संयुक्त राष्ट्र महासङ्घद्वारा मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको 77 वर्ष पुरा भएको दिन हो। आजभन्दा 77 वर्ष पहिला आजकै दिन मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिनलाई अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको रूपमा मनाइँदै आएको छ। यस वर्षको अन्तर्राष्ट्रिय मानव अधिकार दिवस समारोहमा आयोगको आमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिका रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्रीज्यूमा म मेरो व्यक्तिगत र आयोग परिवारका तर्फबाट समेत हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यस वर्षको अन्तर्राष्ट्रिय दिवसको विषय Human Rights Our Everyday Essentials, मानव अधिकार हामी सबैको अपरिहार्य आधार रहेको छ। यस विषयले मानव अधिकारको मूल्यलाई पुष्ट्याइ गर्दै मानव अधिकारले दैनिक जीवनमा प्रभाव पार्ने र सबैको सहभागिता गराउने लक्ष्य राखेको छ। अधिकार र दायित्वको समुचित प्रयोग र परिपालनाबाटै मात्र मानवाधिकार मैत्री समाजको निर्माण हुन सक्छ। आजको यो विशेष दिनले हामी सबैलाई आफ्नो अधिकार र दायित्वप्रति समान रूपले संवेदनशील बन्ने प्रेरणा प्रदान गरोस् भन्ने मेरो हार्दिक कामना छ। संयुक्त राष्ट्रसङ्घको सदस्य रहेको र मानव अधिकारसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरूको पक्ष राष्ट्र समेत भएको हुँदा हाम्रो मुलुकसँग मानव अधिकारको सम्मान, संरक्षण र परिपूर्ति सम्बन्धी दायित्व पुरा गर्ने अभिभारा रहेको छ। राष्ट्रले यी दायित्वहरू पुरा गरे नगरेको सम्बन्धमा निगरानी र खबरदारी गर्ने तथा दायित्व वहन गराउनका लागि उत्तरदायित्व बनाउने जिम्मेवारी राष्ट्रिय मानव अधिकार आयोगसँग रहेको हुँदा मानव अधिकारको सम्मान, संरक्षण र परिपूर्तिका सवालमा नेपाल सरकार र मानव अधिकार आयोग सहयात्रीको रूपमा रहेका छन्। सन्धिजनित निकायमा सरकारको तर्फबाट पेश गर्नुपर्ने प्रतिवेदनहरू समयमा नै पेश हुन सकेका छैनन्। यस सन्दर्भमा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विश्वव्यापी आवधिक समीक्षाको हरेक चक्रमा राष्ट्रिय मानव अधिकार संस्थाको तर्फबाट आयोगले प्रतिवेदन पेश गर्ने गरेको छ। समीक्षाको तेस्रो चरण मार्फत प्राप्त नेपाल सरकारले स्वीकार गरेको सिफारिसहरूको कार्यान्वयनका लागि म नेपाल सरकारलाई अनुरोध गर्दछु। हालसम्मको कार्यान्वयनको अवस्था मध्यनजर गर्दा सबै उपलब्धिहरू हासिल गर्न सरकारको सार्थक प्रयास आवश्यक देखिन्छ। मानव अधिकार परिषदको 51औं सत्रमा विश्वव्यापी आवधिक समीक्षा अन्तर्गत नेपालको चौथो चक्रको छलफल हुने कार्यतालिका आउँदो जनवरीका लागि तोकिएको छ। आयोगले चौथो चक्रको समीक्षाको प्रतिवेदन यसअघि नै पेश गरिसकेको छ।
भदौ 23 र 24 गते जेएनजीको आन्दोलन पश्चात नयाँ सरकार गठन भई निर्वाचनको कार्यादेश समेत पाएको छ। आगामी फागुन 21 को लागि तय भएको प्रतिनिधि सभाको निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न र आवश्यक शान्ति सुरक्षाको व्यवस्थाका लागि सरकारको विशेष ध्यान केन्द्रित हुनुपर्दछ। आयोगले विदेशमा रहेको नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न यसअघि गरेको सिफारिसको कार्यान्वयनको लागि सम्माननीयज्यूलाई स्मरण गराउँदछु। नेपालले नागरिक तथा राजनैतिक अधिकारको प्राथमिकताका साथ सुनिश्चितता सम्बन्धी कार्य गरेको भए तापनि आर्थिक, सामाजिक तथा सांस्कृतिक र सामूहिक अधिकारको सुनिश्चितता गर्ने कार्य आशातीत रूपमा भएको देखिँदैन। नेपालले समसामयिक मानव अधिकारका सवालहरू जलवायु परिवर्तन, व्यवसाय र मानव अधिकार, भ्रष्टाचार र मानव अधिकार जस्ता विषयहरूलाई प्राथमिकतामा राखी कार्य गर्नु जरुरी छ। सरकारको तर्फबाट हुने बजेट तथा कार्यक्रम तर्जुमामा मानव अधिकारमुखी पद्धतिको विषयले प्राथमिकता नपाएका कारण सीमान्तकृत अल्पसंख्यक समुदायको मानव अधिकार उपभोग गर्ने कुराको सुनिश्चित हुन सकेको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालको मानव अधिकारको कुरा गर्दा सङ्क्रमणकालीन न्यायको विषयलाई अलग गर्न मिल्दैन। 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूको न्याय र परिपूरणको विषय हामी सबैको साझा सरोकार र जिम्मेवारीको विषय भएको छ। सङ्क्रमणकालीन न्यायलाई यथाशीघ्र निष्कर्षमा पुर्याउनु आवश्यक छ। पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजनाको कार्यान्वयन अभि प्राप्त भएको 5 महिना बितिसक्दा पनि छैटौँ कार्ययोजना जारी हुन सकेको छैन। पाँचौँ राष्ट्रिय कार्ययोजनाको कार्यान्वयन हुँदासम्म पनि प्रादेशिक सरकार र स्थानीय तहमा आयोजनाको विषयमा यथोचित जानकारी हुन नसक्नु विडम्बना हो। दिगो विकास लक्ष्य 2015 देखि 2030 ले सबै प्रकारका गरिबीको उन्मूलन गरी मानव पृथ्वी र पृथ्वी समृद्धिको लागि एक समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने परिकल्पना गरेको छ। दिगो विकासका 17वटै लक्ष्यहरू मानव अधिकारसँग सम्बन्धित रहेकाले तिनको कार्यान्वयनमा मानव अधिकारमुखी पद्धतिको अवलम्बन गर्न आवश्यक छ। सम्माननीय प्रधानमन्त्रीज्यू, आयोगले सीमित स्रोत साधन र चुनौतीका बावजुद मानव अधिकारको संरक्षण र सम्बर्धन गर्ने कार्य गरिरहेको छ। तर आयोगले मानव अधिकार पीडितको न्याय सुनिश्चितता गर्न अनुसन्धान गरी नेपाल सरकारलाई गरेको सिफारिसहरू कार्यान्वयन नहुनु चिन्ताको विषय हो। आयोगको सिफारिस कार्यान्वयन नहुँदा एकातिर पीडितहरूले क्षतिपूर्ति प्राप्त गर्न सकिरहेका छैनन् भने अर्कोतिर मानव अधिकार उल्लङ्घनका पीडितहरूलाई कानुनको दायरामा ल्याउन नसकिँदा दण्डहीनताले प्रश्रय पाएको अवस्था छ। कानुनी शासनको प्रत्याभूति र दण्डहीनताको अन्त्य गर्न सकिएन भने सन् 1948मा जारी भएको मानव अधिकारको विश्वव्यापी घोषणापत्रलाई हामीले न्याय गर्न नसकेको ठहर छ। कानुनी शासनको प्रत्याभूति नहुँदा लोकतन्त्र र मानव अधिकारको अवस्था पनि सुदृढ हुन सक्दैन। सरकारी तथा निजी र नागरिक समाजको सुसम्बन्धबाट मात्रै मानव अधिकार संस्कृतिको विकास सम्भव छ। राज्यको मूल ध्येय भन्नु जनअपेक्षाको सम्बोधन गर्नु नै हो। विधिको शासन र मानव अधिकार मैत्री कार्यप्रणालीबाट नै जनअपेक्षाको सही सम्बोधन हुने कुरामा दुई मत हुन सक्दैन। सदाझैँ मानव अधिकार संस्कृतिको विकासका लागि हातेमालो गरिरहन म यहाँहरू सबैमा अनुरोध गर्दछु। मानव अधिकारको संरक्षण सम्बन्धको कार्यमा नेपाल सरकारबाट आयोगलाई हालसम्म प्राप्त सद्भाव र सहयोगका लागि म हार्दिक कृतज्ञता अर्पण गर्दछु। आयोगलाई अझ सबल, सक्षम र प्रभावकारी बनाउन भविष्यमा समेत निरन्तर सहयोग भइरहने मेरो विश्वास छ। मानव अधिकारको संरक्षण, सम्वर्धन तथा प्रभावकारी कार्यान्वयनको सुनिश्चितताको लागि सरकारवाला निकायहरूबीच समन्वय, सहकार्य र सहअस्तित्वको अवधारणा अनुरूप सहकार्य हुनु जरुरी छ। यसका लागि आफ्नो स्थानबाट योगदान गर्ने निजामती सेवा, सुरक्षा निकाय तथा अन्य सरकारी निकाय, सरकारी सेवाका सकल राष्ट्र सेवकहरूको म हार्दिक सराहना गर्दछु। मानव अधिकार तथा मौलिक अधिकारको संरक्षण र कार्यान्वयनको दायित्व सङ्घ, प्रदेश र स्थानीय तहमा रहेको र सोको प्रभावकारी कार्यान्वयनले मात्र विधिको शासन, मानवाधिकारको प्रत्याभूति, सुशासन र सामाजिक समृद्धिको लक्ष्य प्राप्त गर्न सकिन्छ। मानवाधिकारप्रति नागरिकको बढ्दो चासोलाई मध्यनजर गर्दै आयोगको संस्थागत शुद्धिकरणको लागि आवश्यक स्थायी भवन लगायत आर्थिक प्राविधिक तथा मानवीय स्रोतको व्यवस्थापन गर्न म नेपाल सरकार समक्ष अनुरोध गर्दछु। आयोगको कार्यमा निरन्तर सहयोग गरिरहने बुद्धिजीवी, साहित्यकार, नागरिक समाज, मानव अधिकार कर्मी, सञ्चार जगत, उद्योगिक व्यवसाय र सम्पूर्ण स्वदेशी तथा विदेशी सङ्घ संस्थाप्रति आयोग कृतज्ञ छ। अन्त्यमा आफ्नो अमूल्य समय प्रदान गरी यो समारोहमा समुचित सम्माननीय प्रधानमन्त्रीज्यू र सम्पूर्ण आमन्त्रित सहभागीहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद र यो कार्यक्रम पनि अन्त्य भएको घोषणा गर्दछु।